मिसनरी हुन्छु, ठाउँ ठाउँमा जान्छु, मण्डलीहरू स्थापना गर्छु अनि त्यहाँनिर चाहिँ पास्टरहरू नियुक्त गर्छु भन्ने चाहिँ मेरो त्यस्तो खालको सोच थियो। तर बिस्तारै समय परिस्थिति त्यस्तै आयो अनि एउटा मण्डली स्थापना गर्नु आवश्यकता नै भयो है। त्यस कारणले गर्दाखेरि प्रार्थना गऱ्यौँ हाम्रो परिवार बसेर कि यो प्रभुको इच्छा हो त। अनि त्यसपछि जब परिस्थितिहरूलाई हेर्दै गएँ अनि मानिसहरूले जुन प्रकारले हामीलाई भन्दै जानुभयो अनि बोलावट चाहिँ सुनिश्चित भयो, हामी प्रार्थना गऱ्यौँ। अनि त्यसपछि प्रभुबाटको बोलावट एकदम सुनिश्चित भइसकेपछि मात्रै मण्डलीको सेवकाई सुरु गरेको है। हुन त मेरो लाइफमा धेरै किसिमका गवाईहरू छन्, म त्यो सबै गवाईहरू आज भन्ने छैन, किनभने यहाँ प्रभुको वचनबाट मैले केही कुराहरू बताउनु छ। अनि यस वर्षको हामी भर्खर सुरुवातमै छौँ अङ्ग्रेजी वर्षको है। आज दोस्रो हप्ता होला होइन, अङ्ग्रेजी वर्षअनुसार चाहिँ, नेपाली वर्षअनुसार तेस्रो हप्ता भयो, अङ्ग्रेजी वर्षअनुसार चाहिँ आज दोस्रो हप्ता हो। अनि यो नयाँ वर्षमा थाहा छैन हजुरले अङ्ग्रेजी नयाँ वर्षलाई पालन गर्नुहुन्छ गर्नुहुन्न, तर यो चाहिँ प्रभुको वर्ष भनेर येशू ख्रीष्टको जन्मबाट सम्बत फेरेको कारणले गर्दाखेरि कतिपय इसाईहरूले चाहिँ यसलाई गम्भीरतापूर्वक नै लिने गर्छन्। अनि हामी नेपालीहरूको नेपाली वर्ष त छँदैछ होइन, वैशाखमा सुरु हुन्छ। अनि कतिचोटि यो अङ्ग्रेजी वर्षमा पनि धेरैचोटि मानिसहरूले चाहिँ म यो गर्छु त्यो गर्छु भनेर योजनाहरू चाहिँ बनाउने गर्छन्, बुझ्नुभयो। तर बिस्तारै बिस्तारै समय बित्दै जाँदाखेरि त्यो योजनाहरू पनि बित्दै जाँदो रहेछ। अनि 2-3 महिनापछि त मैले के योजना बनाएको थियो भने थाहा नहुने पनि हुँदो रहेछ कतिजनाको चाहिँ। तर हामी इसाईहरू चाहिँ त्यस्तो हुनु हुँदैन। आमेन।
आमेन।
हामी घट्दै जाने होइन, हामी चाहिँ बढ्दै जाने व्यक्तिहरू।
बढ्दै जाने।
आमेन।
आमेन।
अनि हामी सधैँभरि वृद्धि हुँदै जानुपर्छ। त्यो भएर मेरो मण्डलीमा चाहिँ मैले यो वर्षमा के भनेर घोषणा गरेको छु भन्दाखेरि यो वर्ष भनेको चाहिँ नम्बर 1 प्रार्थनाको वर्ष, नम्बर 2 चाहिँ परिश्रमको वर्ष, नम्बर 3 चाहिँ परिपक्वताको वर्ष। अनि अघि पास्टरज्यूले पनि एउटा गम्भीर विषयको लागि प्रार्थनाको विषय बाँडेर जानुभयो। अनि कतिजनाले सोच्नुभयो होला, एउटा हाम्रो यो सानो मण्डलीमा गरेको प्रार्थनाले त्यत्रो देशको परिस्थिति कसरी चेन्ज हुन्छ भन्ने कुरा सोच्दै हुनुहुन्छ होला। यदि तपाईँ त्यस्तो सोच्दै हुनुहुन्छ भने गलत सोच्दै हुनुहुन्छ, किनभने बाइबलमा एउटा मजाको घटना छ अनि त्यो कुरालाई याकुबले पनि अझै पुष्टि गरेको छ।
हो नि।
के भनेको छ? एलिया पनि हामी जस्तै स्वभाव भएका मानिस त थिए नि, होइन र? अनि उनले प्रार्थना गर्दाखेरि के भयो तपाईँलाई थाहा छ? 3 वर्ष 6 महिना पानी परेन। पछि त्यही व्यक्तिले प्रार्थना गर्दाखेरि के भयो?
फेरि।
फेरि पानी पर्यो। एकजनाको प्रार्थनाले त्यत्रो प्राकृतिकको सिस्टम परिवर्तन हुन्छ भनेदेखि यति धेरै मान्छेको परिवर्तनले देशको सिस्टम परिवर्तन हुँदैन,
हो।
होइन? मण्डलीको अवस्था परिवर्तन हुँदैन, हाम्रो देशको अवस्था परिवर्तन हुँदैन, निश्चय नै हुन्छ।
हुन्छ। हुन्छ। हुन्छ।
आमेन।
आमेन।
यस कारण गर्दाखेरि हामी प्रार्थनामा लागिराख्नु आवश्यकता छ। अनि हामी परिश्रम र परिपक्वतामा जानु पनि एकदमै आवश्यकता छ। आउनुहोस्, म एउटा वचन खण्ड पढ्छु अनि त्यसपछि प्रभुले के बताउनुहुन्छ अनि त्यो कुरा चाहिँ आज तपाईँलाई म बताउनेछु। पहिलो पत्रुस 2 अध्यायको म 3 देखिबाट 4 सम्म यहाँ पहिलो पढ्नेछु। यसरी लेखेको छ, आफ्नो महिमा र श्रेष्ठद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ।
आमेन। आमेन।
हुन्छ, म थोरै प्रभुसँग अगुवाई माग्नेछु। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, तपाईँले जुन वचन हुन्छ, यहाँनिर बडा मजाको कुरा छ। यो कुरालाई बुझ्नको लागि अलिकति म भन्न चाहन्छु। अनि यो पत्र चाहिँ पत्रुस भन्ने प्रभुको चेलाले लेखेका हुन्, होइन? यो चाहिँ दोस्रो पल्ट लेखेको पत्र हो।
यो लगभग 65 इस्वी सम्बततिर लेखिएको कुरा हो। उनी चाहिँ त्यतिखेर एकदमै अब प्रभुले त 30 वर्षको उमेरमा उहाँले सेवकाई गर्नुभएको होइन, अनि लगभग कति रे 3 वर्ष जस्तो उहाँले सेवकाई गर्नुभयो भने त्यो 3 वर्ष चाहिँ प्रभु सँगसँगै हिँडेको व्यक्ति उनी। अनि त्यसपछि अहिले आएर लगभग अरू 33 वर्षपछि चाहिँ उनले यो कुराहरू लेख्दैछ। जीवनमा धेरै उतार चढावहरू, उकाली ओह्रालीहरू पार गरिसकेपछि अनि धेरै सङ्कष्टहरूको समाधान भनौँ, धेरै सङ्कष्टहरू फेस गर्दै अगाडि बढ्दै आउँदाखेरि चाहिँ उनले यो कुराहरू लेखेका हुन् है। अनि त्यही भएर सुरुमा यहाँनिर एक पदमा यसै लेख्छन्, येशू ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई, यो चाहिँ विश्वासीहरूलाई लेखेको कुरा हो। अनि परमेश्वरको र येशू हाम्रो प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूलाई प्रशस्त हुँदै जाओस्।
जाओ।
आमेन।
आमेन।
अनि यसरी चाहिँ उनले सम्बोधन गर्दैछन्। अनि त्योभन्दा पछि चाहिँ यो कुरा लेखेका हुन् है। अनि म 4 पदको विशेष गरेर अन्तिम खण्डलाई एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। यहाँनिर के भनेको छ भन्दाखेरि कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। आमेन।
आमेन।
कस्तो स्वभावका सहभागी हौ भनेको छ यहाँनिर चाहिँ ईश्वरीय स्वभावको सहभागी हो। कतिजनालाई ईश्वरीय स्वभावमा सहभागी हुनु मनपर्छ? हात उठाउनुहोस्। Okay, great, praise the Lord है। प्रभुलाई महिमा होस्। सबैजनालाई चाहिँ त्यो ईश्वरीय स्वभावमा सहभागी हुन मन पर्दो रहेछ। ओके, कतिजनालाई चाहिँ यो संसारको स्वभाव छोड्नु एकदम गाह्रो भएको छ? हात उठाउनुहोस् भनेर म भन्दिनँ, किनभने कतिचोटि गाह्रो पनि हुन्छ होइन। तपाईँलाई प्रार्थनाको खाँचो छ, हो, सबैलाई गाह्रो छ होइन। हामी सुपरफिसियल्ली बाहिर बाहिर होइन मलाई त छैन भने पनि भित्रभित्र हुनसक्छ। संसारको स्वभाव त्याग्न धेरै गाह्रो छ। कतिजनाले भन्ने गर्छन् अरू सबै त ठिक छ कि, आम्मामा मलाई रिस उठ्यो पछि त आँखै देख्दिनँ। त्यो कहाँको स्वभाव हो? हजुर, ईश्वरीय स्वभाव हो कि तपाईँको सांसारिक स्वभाव हो?
मूर्खताको स्वभाव।
हजुर, होइन, विचार गर्नुहोस्। यहाँनिर चाहिँ के भनेको छ, ताकि अझ मजाको कुरा छ कि यहाँनिर के भन्दैछ भने कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर। संसारको इच्छा चाहिँ के रहेछ? कुइच्छा। अनि आजको दिनहरू, आजको परिस्थितिहरूलाई हामी विचार गर्दै गर्ने हो भनेदेखि संसारमा मानिसलाई भनौँ न फसाउने यस्तो खालको प्रलोभनहरूको जाल शैतानले बिछ्याएको छ नि, मान्छे जतासुकै ट्र्यापै ट्र्याप छ, एकदम ट्र्याप छ जतासुकै। अहिलेको समयमा अहिलेको टिनएजरहरूलाई हेर्नुहोस्, उनीहरूको बोलीमा शुद्धता छैन है। कता कताको त्यो टिभी उता इन्टरभ्यूहरू दिँदाखेरि कतिजना मान्छेको बोलेकोमा बिचबिचमा बिप बिप आउँछ भनेपछि बुझ्नुहुन्छ है। भनेपछि बोलीमा पनि के छैन? शुद्धता छैन, आचरणमा शुद्धता छैन, व्यवहारमा शुद्धता छैन होइन। कति मानिसलाई मोबाइल गेम मनपर्छ? यहाँ यङहरू अलिक थोरै रहेछ। मोबाइल गेम कतिजनालाई मनपर्छ बाबु? हात उठाउनु त है। मोबाइल गेम खै के के भन्ने, पब्जी सब्जी हुँदो रहेछ अरे होइन अहिलेको। बाफ्रे, जवानहरू जतासुकै हेरे पनि घोप्टो परेर खेलिराखेको हुन्छ। अनि अस्ति एकजनाले सुनाउँदै थियो, अनि एकजना भाइ त मार्यो मार्यो मार्यो, उताबाट हान उताबाट हान भन्दो रहेछ। के भएछ, कसले मारेछ भने हेर्नु गर्दा पुरा पब्जीमा गेम खेलिरहेको, खोइ के के गेम हुँदो रहेछ, बुझ्दै हुनुहुन्छ।
आज मान्छेको इन्ट्रेस्टहरू नि पुरा डाइभर्ट गराउँदैछ, मान्छेको समय बर्बाद भइरहेछ हैन। त्यो गेमले गर्दाखेरि उनीहरूको अध्ययन पनि बिग्रिराखेको छ। पहिला आएर होमवर्क गर्ने व्यक्तिहरू आउने बित्तिकै मोबाइल खोजेर गेममा भिड्न थाले हुन्छ। त्यो गेम मात्र होइन, आज इन्टरनेट विभिन्न किसिमको कुराहरूले चाहिँ विभिन्न किसिमका विकृतिहरूलाई पनि भित्राइराखेको छ। संसारतिर तान्ने प्रलोभनहरू त्यत्तिकै छ। अनि त्यो तान्ने चाहिँ त्यसलाई चाहिँ त्योप्रति लाग्ने इच्छालाई चाहिँ के भन्छ? कुइच्छा। त्यो भएर यहाँनिर भनेको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू चाहिँ ईश्वरीय स्वभावको सहभागी हौ। त्यो संसारले तान्ने कुराहरूबाट उम्केर, त्यो चाहिँ उम्किनुपर्छ, सजिलै निस्किनु सकिँदैन। उम्किनु भनेको तपाईँलाई थाहा छ नि होइन? हजुर हो, जबरजस्त समातेको हुन्छ नि त त्यहाँनिर होइन।
बाँडे मान्छे भागे जस्तो।
भनौँ न कहिलेकाहीँ डाकाहरूले हिरोइनलाई समाते जस्तै फिल्म हेर्नुभएको छ होला है। भनौँ दुश्मनहरूले जब समात्छ, पक्रिन्छ होइन, चारैतिरबाट घेरेको हुन्छ, अनि त्यो मान्छे उम्किनु सजिलैसँग उम्किनु सक्छ?
सक्दैन।
सक्दैन। उसले बल लगाउँछ, विभिन्न किसिमको टेक्निक लगाउँछ, ट्रिक लगाउँछ, अनि बल्ल ऊ चाहिँ के हुन्छ त्यहाँनिर एकचोटि चाहिँ उम्किनु सफल हुन्छ। आमेन।
आमेन।
त्यसरी उम्केको मान्छे फेरि फर्केर जान्छ कि जाँदैन ल भन्नुहोस् त? हजुर जान्छ हो।
हामी चाहिँ जाँदैन, हामी चाहिँ जाँदैन।
तर यो अभिलाषा जुन एउटा खराब किसिमको लालसा छ नि, त्यो कुराले चाहिँ घरिघरि तान्छ, फर्केरै जाउँ भन्छ त्यहाँनिर है। त्यहाँबाट चाहिँ उम्किनै पर्छ। कतिजनाले चाहिँ अब भो खेल्दिनँ भनेर गेम डिलिट गर्दो रहेछ, फेरि डाउनलोड गर्दो रहेछ, अब फेरि फर्केर जानु भएन त्यहाँनिर चाहिँ। त्यसो भनेदेखि अब यो उम्केर जानुलाई होइन, त्यो खालको ईश्वरीय स्वभाव धारण गर्नुलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ म तपाईँलाई केही कुराहरू बताउँछु। तर त्यो बताउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँलाई त्यो सामर्थ्य चाहिँ दिनुभएको छ भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यहाँ अगाडि नै लेखेको छ 3 पदमा, आफ्नो महिमा र सर्वश्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक। जीवन र भक्तिको निम्ति मान्छेलाई चाहिएको त्यति होइन, के चाहिएको छ मान्छेलाई? यो संसारमा सुख शान्ति, स्वर्गमा अनन्त जीवन होइन। जीवनको लागि चाहिने सबै थोक पनि परमेश्वरले दिइसक्नु भएको छ। आमेन।
आमेन।
त्यो भनेको छ मान्छेको लागि जीवन र अनि त्यसपछि भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक। फेरि एक दुईवटा थोक मात्रै भनेको छैन यहाँनिर चाहिँ, प्रत्येक थोक, सब थोक दिइसक्नु भएको छ।
प्रत्येक।
आमेन।
आमेन।
संसारमा जिउनलाई, भक्तिको जीवन जिउनलाई चाहिने सबै थोक परमेश्वरले तपाईँ र मलाई दिइसक्नु भएको छ। अब चिन्ता गर्नु छोड्नुहोस्, म कसरी जीवन जिउने, म ख्रिस्टमा कसरी जीवन जिउने, खै त ख्रिस्टलाई पाएर पनि उस्तै रहेछ भन्ने कुरा चाहिँ अब त्याग्नुपर्छ। दिइसक्नु भएको छ, तर तपाईँले सायद प्रयोग गर्न जानेको छैन। तपाईँले पाइसक्नु भएको छ, तपाईँले हेर्न जान्नु भएको छैन होला। यस कारणले गर्दाखेरि अब हेरौँ है 5 पददेखिबाट। यसै कारण सबै किसिमको प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण। अब एउटा एउटा स्टेपद्वारा म जान्छु, समय छ अलिकति। पहिलो कुरा चाहिँ अब कसरी चाहिँ हामी त्यो ईश्वरीय स्वभावमा हिँड्ने त, कसरी त्यो स्वभाव धारण गर्ने भन्दाखेरि पहिलो कुरा त हामी सबै विश्वासी। आमेन।
आमेन।
अहिलेसम्म विश्वास नगर्नु भएको कोही हुनुहुन्छ यहाँनिर?
छैनन् होला।
छैनन् होला। यदि छैन भने पनि यो वचनको अन्त्यमा तपाईँले विश्वास गर्नु आवश्यक छ। सुन्नुहोस् है, हामी सबै विश्वासी। के को विश्वासी? हजुर, प्रभु येशूको विश्वासी। हाम्रो विश्वास प्रभु येशूमा छ। आमेन।
आमेन।
अनि जसले चाहिँ भन्नु, जो चाहिँ के हुनुहुन्छ भने हाम्रो विश्वासको सुरुवात गर्ने र अन्त्य गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो विश्वास पनि ख्रीष्टमा सुरु हुन्छ र ख्रीष्टमै गएर अन्त्य हुन्छ।
अन्त्य हुन्छ। हो।
अनि विश्वासको सुरु गर्ने र अन्त्य गर्ने चाहिँ हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
उहाँले त्यही भन्छ, तिमीहरूलाई पृथ्वीको अन्तिम छेउसम्म म तिमीहरूको साथमा रहिरहनेछु, अनि तिमीहरूलाई म कहिले पनि छोड्ने छैन, कहिले पनि त्याग्ने छैन। यो चाहिँ हिब्रूको पुस्तकमा लेखेको छ है, 13 अध्यायमा। प्रभु येशू चाहिँ सधैँभरि तपाईँ र मेरो साथमा हुनुहुन्छ। विश्वास गर्नुहुन्छ?
गरे
विश्वास गर्नुहुन्छ? आमेन।
करे
नत्र भनेदेखि त के को विश्वासी है? यदि त्यो कुरा नै विश्वास गर्दैन, प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई विश्वास गर्दैन भनेदेखि चाहिँ हाम्रो विश्वास पूर्ण छैन। हामी विश्वास गर्छौँ ख्रीष्ट हामीसँग हिँड्दै हुनुहुन्छ। मेरो दुःखमा को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। मेरो सुखमा को हुनुहुन्छ?
ख्रिस्टसँग
ख्रीष्ट हुनुहुन्छ। यो संसारबाट म बिदा भएर जाँदा मलाई लिनु को आउनुहुन्छ?
ख्रिस्टसँग
ख्रीष्ट आउनुहुन्छ। मेरो बास चाहिँ कोसँग हुनेछ?
ख्रिस्टसँग
विश्वास गर्नुहुन्छ?
गर्ने।
आमेन है। यो सबै कुरा हामी विश्वास गर्छौँ, यस कारणले गर्दाखेरि हामीमा विश्वास छ। अब विश्वासमा चाहिँ के थप्न आवश्यकता छ? तपाईँलाई थाहा छ ईश्वरीय गुण धारण गर्नुको लागि यहाँ के भनेको छ? विश्वासमा सद्गुण। आमेन।
आमेन।
सद्गुण भनेको के हो? असल गुण थप्न आवश्यकता छ। हो, हामी सबै कुरामा विश्वास गर्छौँ, तर ममा त्यो असल गुण चाहिँ छ कि छैन त?
असल गुण हुनुपर्छ।
हुनुपर्छ। आमेन है, हुनुपर्छ। यदि छैन भने पनि हुनुपर्छ। ओके, थप्न पर्छ।
ल्याउने
अब विश्वास गरेर मात्रै पुग्दैन। यसको मतलब यो वचनले के भन्छ भने विश्वास गरेर मात्रै पुग्दैन, ममा के हुनुपर्छ? असल गुण हुनुपर्छ। अनि बाइबलले भनेको छ तिमीहरू संसारको नुन हौ, तिमीहरू संसारको ज्योति हो। आमेन।
आमेन।
अनि त्यो नुनमा नुनको गुण छैन भने त्यो केही काम पनि हुँदैन भन्ने बाइबल लेखेको छ है मत्तीको पुस्तकमा। यदि त्यो नुनमा नुनको गुण छैन भने केही काम छ?
ढुङ्गै जस्तो।
हजुर, त्यो ढुङ्गै जस्तो मात्रै हो, केही पनि छैन। नुनको गुण भनेको त्यो बिलाउन पनि पर्यो, नुनिलो पनि आउन पर्यो, त्यो गुण छैन, हेर्दा सेतो मात्रै छ भने के काम त्यो है? फ्याल्न र खुट्टाले मिल्छेन बाहेक अरू केही कामको लागि पनि हुँदैन भनेको छ। अनि तपाईँ र म क्रिस्चियन भएर मात्रै भएन, विश्वासी हुँ भनेर मात्रै भएन, विश्वासीमा हुनुपर्ने गुण हुनु पर्यो। आमेन। अनि त्यो विश्वासीमा हुनुपर्ने गुण चाहिँ हामीले थप्न पर्यो, त्यत्तिकै आउँदैन भनेको छ।
आमेन।
यो कुरा चाहिँ के गर्नु पर्यो? विश्वासमा अब थप्न पर्छ। हिजोसम्म कस्तो थियो नो प्रब्लम, तर आज ख्रिस्टमा भएको कारणले हामी सबै नयाँ सृष्टि हौँ। आमेन।
आमेन।
यस कारणले गर्दाखेरि अब त्यो विश्वासमा सद्गुण थप्न पर्छ। नुनको काम के हो तपाईँलाई थाहा छ?
स्वादिलो नुनिलो।
हजुर, स्वादिलो पार्ने है। दिदीबहिनीहरूले धेरै खाना बनाउनुहुन्छ, तपाईँले खाना मजाले पकाउनु भयो, त्यसमा मर मसला सब कुरा हाल्नुभयो, खुर्सानी पनि हाल्नुभयो, तर नुन हाल्नु भएन, कस्तो हुन्छ? हजुर,
खल्लो हुन्छ, खल्लो।
खल्लो हुन्छ। कोही कोहीको घरमा त झगडै हुनु बेर छैन है, बुझ्नुभयो नि। त्यो नुनको कारणले गर्दाखेरि सबै तरकारी कति मिठो हुन्छ होइन? अनि आज तपाईँ र मलाई पनि त्यस्तै सद्गुणी हुनको लागि चाहिँ परमेश्वरले बोलाउनु भएको छ। आमेन।
आमेन।
त्यो स्वभाव हामीमा हुनु पर्यो, गुण हामीमा हुनु पर्यो, अरूलाई मिठास ल्याउने खालको। आज विचार गर्नुहोस्, मेरो बोली वचन कस्तो छ? मेरो होइन, तपाईँको। हरेकले आफ्नो आफ्नो विचार गर्नुहोस् भन्नु खोजेको है। आफ्नो बोली वचन कस्तो छ, आफ्नो व्यवहार कस्तो छ, क्रिस्चियनसँग मात्र होइन अरू साथीहरूसँग छिमेकीहरूसँग बोल्ने मेरो बोली वचन कस्तो छ। कतिचोटि मान्छे चर्चमा आएपछि ओहो जय मसीह हजुर भन्छ, बाहिर गएपछि साले गधा फटाक भन्ने बोली वचनहरू हुन्छ है। बुझ्नुभयो नि?
यस्तो भन्नै हुँदैन नि।
हजुर भन्नु हुँदैन, माफ गर्नुहोस्, मैले यहाँबाट भने है, उदाहरण दिनुको लागि मात्रै भनेको हो। ओके, मैले चाहिँ उदाहरण दिनुको लागि मात्रै यहाँबाट भन्दैछु है, तर त्यो शब्द चाहिँ हाम्रो मुखबाट बाहिर पनि आउनु हुँदैन। ओके, अनि हाम्रो व्यवहारहरू कस्तो छ है? सद्गुण हामीमा त्यो हम्बलनेस, एउटा नम्रता छ कि छैन? हामीमा विश्वासयोग्यता छ कि छैन?
हामी काम गर्नु जाँदाखेरि हामीमाथि हाम्रो ठेकदारहरू अथवा त्यहाँको मालिकले हामीमाथि भरोसा गर्नु सक्छ कि सक्दैन? बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ योसेफलाई चाहिँ योसेफको मालिकले सिँगै घरको चाबी दियो। तपाईँ र मलाई त्यसरी चाबी थमाउने योग्यको जीवन हामीले जिएको छ कि छैन मान्छेको अगाडि? त्यो खालको इमान्दारिता, त्यो खालको नम्रता, है, त्यो खालको विश्वास योग्यता हामीमा छ कि छैन? सद्गुण भन्नाले चाहिँ यस्तै यस्तै गुणहरू, थुप्रो गुणको लिस्ट छ, तर अहिले म तपाईँलाई बताउँदिनँ, तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। अब विश्वासमा हामीले जब त्यस्तो खालको गुणहरू थप्छौँ अनि हामीमा परिवर्तन आउँदै जान्छ। आमेन।
आमेन।
अब सद्गुणमा पनि के भनेको छ भने ज्ञान थप भनेको छ। सद्गुण हो, म राम्रो बोल्नुपर्छ, राम्ररी जिउन पर्छ, तर किन बुझेर जिउन पर्यो नि, होइन? किन हामीले चाहिँ राम्रो बोली वचन बोल्ने त? किन राम्रो व्यवहार गर्ने? वाइ? है, ज्ञान हुनु पर्यो, थाहा पाउनु पर्यो मैले किन जीवन जिउने त यस्तो प्रकारको, नत्र भने बोझ मात्रै हुन्छ तपाईँलाई। यदि त्यो ज्ञान छैन भनेदेखि चाहिँ तपाईँलाई बोझ हुन्छ। जुन यहाँको ज्ञानको कुरा गरिएको छ, यो चाहिँ त्यो ग्रिक भाषामा चाहिँ एपिगिनस्को भन्ने शब्द प्रयोग गरेको छ कि, अनि त्यो भनेको चाहिँ यस्तो ज्ञान हो जुन चाहिँ अनुभवी ज्ञान, बुझ्नुभयो नि? तपाईँले अनुभव गरेको कुराको ज्ञान। तपाईँले ख्रिस्टलाई विश्वास गर्नु भएको छ? छ। उहाँलाई अनुभव गर्नु भएको छ? छ कि छैन?
छ।
छ। उहाँ आफूसँग भएको कुरा अनुभव गर्नुभएको छ अनि उहाँलाई चिन्नु भएको छ। हो, उहाँलाई चिनेर भित्रैदेखिबाट उहाँसँगको सम्बन्ध जुन गाँसिएको एउटा घनिष्ठ सम्बन्धको ज्ञान हो, अनि त्यो ज्ञान चाहिँ हामीमा हुनपर्छ भनेर यहाँनिर बताउँदछ। त्यस्तो खालको ज्ञान ख्रिस्टलाई चिन्न पर्यो। यो सबै कुरा ट्रान्सफर्मेसन कसरी आउँछ भन्दाखेरि हाम्रो क्रिस्चियनहरूको जीवनमा परिवर्तन आउने कारण चाहिँ के भन्दा भित्रदेखिबाट बाहिरी परिवर्तन, त्यसलाई चाहिँ इनसाइड आउट ट्रान्सफर्मेसन भन्छु म चाहिँ। भित्रदेखिबाट नै परिवर्तन हुनुपर्छ। तपाईँलाई त्यो ज्ञान हुनुपर्छ, ख्रिस्टले मेरो निम्ति के गर्नुभयो हरेकलाई थाहा छ। ख्रिस्टले हाम्रो निम्ति के गर्नुभयो? आफ्नै जीवन बलिदान दिनुभयो। ख्रिस्टले कस्तो खालको जीवन जिउनुभयो सबैलाई थाहा छ। अनि त्यो ज्ञान हामी भित्र हुनु पर्यो, हृदयले त्यो कुरालाई एक्सेप्ट गर्न पर्यो। अनि जब हृदयले यो कुरालाई स्वीकार गर्छ नि, हृदयबाट चाहिँ परिवर्तन सुरु हुन्छ। तपाईँ हृदयमा पहिला परिवर्तन हुनु पर्यो, तपाईँको सोचमा परिवर्तन हुन्छ। त्यसपछि जब सोचमा परिवर्तन हुन्छ अनि मात्रै व्यवहारमा परिवर्तन हुन्छ। आमेन।
आमेन।
नत्र भने जहिले पनि द्वन्द्व चलिराखेको हुन्छ यहाँनिर चाहिँ। तपाईँले आत्माको कुरा पछ्याउने हो कि संसारको कुरा पछ्याउने, जहिले पनि त्यो खालको के हुन्छ, द्वन्द्व चाहिँ चलिराखेकै हुन्छ मनमा। अब तपाईँ आत्माको कुरातिर ध्यान दिने हो कि शरीरको कुरातिर ध्यान दिने हो? शरीरले चाहिँ जहिले पनि संसारकै कुराहरू खोज्छ, हो कि होइन?
हो।
फलानाले यस्तो लुगा लाएछ, मैले पनि लाउनु पाए हुन्थ्यो। अनि कतिचोटि अहिलेको बाबु नानीहरूलाई बाबुआमाले गाली गरे पनि रिस उठ्छ अरे क्या। संसारको ढाँचामा चल्नु हुँदैन, यस्तो खालको लुगा नलाऊ। ए, अहिलेको 21औँ शताब्दीमा पनि कस्तो कुरा गर्नुभएको तपाईँले भनेर बरु बाबुआमासँग मुखमुखै लाग्न थाल्छ है। यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भनेर शिक्षा दिन थाल्यो भने मन पराउँदैन, किनभने संसारको कुरातिर चाहिँ बेसी झुकाव उनीहरूको पाइन्छ। त्यही भएर संसारको कुरातिर मन लगाउनु चाहिँ परमेश्वरको विरुद्धमा जानु हो। यहाँनिर म रोमी 8:5 हेर्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछ, तर आत्मा अनुसार चल्नेले आत्माको कुरामा मन लगाउँछ। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रु हो, परमेश्वरको व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भनेको छ। बुझ्नुभयो?
संसारतिर मन लगाउनु चाहिँ के रहेछ? पापमय स्वभावको वशमा चल्नु। अब हामीलाई चाहिँ ईश्वरीय स्वभाव धारण गर्नु छ नि त, होइन? ईश्वरीय स्वभाव धारण गर्ने भने चाहिँ आत्माको कुरामा मन लगाउनु पर्यो। धेरैचोटि संसारमा शरीरको कुराहरूमा मन लगाउन प्रशस्त कुराहरू छन् त्यहाँनिर चाहिँ, होइन? संसारको कुरामा जब मन लगाइन्छ, अनि हिजो मैले एउटा सानो युट्युबमा प्रोग्राम हेर्दै थियो, एकजना व्यक्तिको लागि त्यहाँनिर चाहिँ एउटा प्रार्थना हुँदै थियो। अनि त्यो व्यक्तिले चाहिँ के भन्दै थियो भने उसले राम्रो कन्फेस गर्यो। अनि त्यो व्यक्तिले चाहिँ के भन्दै थियो भन्दाखेरि, मलाई चाहिँ एउटा यस्तो अभिलाषी आत्मा छ, अनि त्यो चाहिँ एउटा केटा मान्छे थियो, अनि उसले भन्दै थियो मलाई त्यो अभिलाषी आत्मा छ, त्यही भएर म केटीहरूप्रति छिट्टै आकर्षित हुन्छु, त्यस आत्माबाट चाहिँ मलाई छुटकारा चाहिन्छ भनेर उहाँले प्रार्थनाको विषय माग्दै हुनुहुन्थ्यो है। बुझ्दै हुनुहुन्छ? अनि त्यस्तै अभिलाषी आत्माहरू अरू मानिसको पनि हुन सक्छ। अनि त्यहाँनिर पास्टर बाबुले चाहिँ एकदम राम्रो कुरा बताउनु भयो। अनि यो त्यस्ता आत्माहरूबाट छुटकारा पाउनुको लागि चाहिँ सेल्फ डिसिप्लिन धेरै इम्पोर्टेन्ट छ भनेर उहाँले भन्नुभयो। बुझ्नुभयो? आफूले आफूलाई अनुशासनमा राख्नु चाहिँ धेरै महत्त्वपूर्ण छ, सजिलो छैन, होइन? आफूले आफूलाई अनुशासन राख्नु पर्यो। अब त्यस्तो अवस्थामा तपाईँको अगाडिबाट कुनै केटी, राम्री केटी राम्रो लुगा लाएर हिँड्यो भने पनि तपाईँले चाहिँ के गर्नु सक्नु पर्यो भन्दाखेरि फरक्क फर्केर प्रभुतिर आफ्नो मुहार फर्काउनु सक्नु पर्यो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो चाहिँ अनुशासन हो। यदि हामी ईश्वरीय स्वभावमा चल्न चाहन्छौँ भनेदेखि त्यो किसिमको अनुशासन हामीमा हुन आवश्यकता छ। अनि यो कुरा चाहिँ तपाईँ जब भित्रैदेखि परिवर्तन हुन चाहनुहुन्छ अनि मात्रै सम्भव छ। बाहिर बाहिरबाट कुरा सुनेर मात्रै हुँदैन, तपाईँको भित्र हृदयले नै हो म परिवर्तन हुन आवश्यक छ, किनभने मेरो निम्ति मेरो प्रभुले यति ठुलो बलिदान दिनुभयो, उहाँले मलाई नै परिवर्तन गराउन चाहनुहुन्छ, म नै स्वर्ग राज्यमा भागीदार भएर प्रवेश गरेको चाहनुहुन्छ भनेदेखि म परिवर्तन किन नहुने? आमेन।
आमेन।
यदि तपाईँ परिवर्तन हुनुहुन्छ भने मलाई के फाइदा हुन्छ? पास्टर भरत गिरीज्यूलाई के फाइदा हुन्छ? तपाईँ परिवर्तन हुनुभयो भने हो मण्डली वृद्धि होला। तपाईँ परिवर्तन हुनुभयो भनेदेखि त तपाईँको लागि बेसी फाइदा छ नि अरूको लागि भन्दा नि, होइन र? तपाईँको परिवारमा खुसी हुन्छ, होइन? तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँ स्वर्ग राज्यको एउटा असल नागरिक भागीदार हुनु पाउनुहुन्छ। यस कारणले गर्दाखेरि अहिले वचन सुन्दै गर्दाखेरि यसो नसोच्नुहोस्, यो पास्टरले मलाई साह्रै घोचेर भन्यो भनेर नसोच्नुहोस्। यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने मलाई घाटा लाग्दैन, घाटा जसले सोध्छ त्यसलाई मात्रै लाग्छ। म फेरि अलि नम्र मान्छे हो, तर खरो बोल्छु है, किनभने यो परमेश्वरको वचन हो, म बोलेको होइन, प्रभु बोल्दै हुनुहुन्छ।
अर्तिर औषधि नमिठो हुन्छ, तितो हुन्छ अरे, तर मिठो मान्नुपर्छ, तितो मान्नु हुँदैन।
आमेन है। अनि यस कारणले गर्दाखेरि आज हामीले विचार गर्नुपर्छ, हामी कुन बाटोमा हिँड्दैछौँ, कस्तो प्रकारले जीवन जिउँदैछौँ। यदि बाहिरबाट मात्रै यो कुराले परिवर्तन गराउनु खोज्छ भनेदेखि, जस्तो यदि मैले, माफ गर्नुहोस् भाइको उदाहरण दिनु मिल्छ मिल्दैन होइन, यहाँ भाइ रहेछ, यदि यहाँ भाइलाई मैले भने, भाइ कपाल अलि लामो भएछ, कलर पनि लाएको रहेछौ, जाऊ गएर काटेर आऊ, अर्को हप्ता काटेर पनि आउला बिचरा, अर्को हप्ता पास्टर बाबुले भनिहाल्नुभयो भनेर होइन काटेर पनि आउला, तर उसले भित्रदेखि त्यो कुरालाई स्वीकार गरेको छैन भने के हुन्छ? फेरि अर्को दिन गएर फेरि त्यस्तै गर्छ, होइन र? उसको भित्र त परिवर्तन भएको छैन नि त। कसैको कर कापले गर्दाखेरि के गर्यो भने मैले कपाल काटेँ, मैले यो गरेँ त्यो गरेँ, तर भित्रबाट उसले बुझेको छैन भने बाहिरी मात्रै परिवर्तन हुन्छ, देखावटी परिवर्तन मात्रै हुन्छ। अनि परमेश्वरले चाहनुभएको चाहिँ देखावटी परिवर्तन होइन, परमेश्वरले चाहनुभएको चाहिँ भित्रैदेखिको परिवर्तन हो, इनसाइड आउट ट्रान्सफर्मेसन है। जब तपाईँले भित्री रूपमा त्यो कुरालाई स्वीकार गर्नुहुन्छ नि, अनि मैले पनि भन्नु पर्दैन भाइलाई, यदि भाइले यो कुरा राम्रोसँग बुझ्नुभयो, प्रभुको प्रेमलाई बुझ्नुभयो भनेदेखि मैले भन्नु पर्दैन, ऊ आफैले त्यो काम गर्छ, होइन? मैले भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हाम्रो हृदय चाहिँ पहिलो परिवर्तन हुनुपर्छ, बुझेको हुनुपर्छ। धेरै कुरा छ, अरूलाई चाहिँ म सर्ट सर्टै भन्दै जान्छु, तपाईँले बुझ्नुहुन्छ। अब सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम थप। आत्मसंयम भनेको सेल्फ कन्ट्रोल भन्छ अङ्ग्रेजीमा चाहिँ, आफूले आफूलाई अधीनमा राख्ने कुरा हो। जब तपाईँले त्यो बुझ्नुहुन्छ, बुझेको कुरालाई पालन गर्नु भनेको त्यसको मतलब चाहिँ के हो? तपाईँले बुझेको कुरालाई पालन गर्नु हो, आत्मसंयम राख्नु हो। अनि त्यसपछि अर्को कुरा चाहिँ धैर्य धारण गर्नु है, धैर्यता है। अर्को कुरा चाहिँ त्यसमा पनि के, आत्मसंयममा के गर? धैर्य गर। कतिसम्म सहनु हो, यस्तो साह्रै भएन भनेर कतिचोटि हामी धैर्य गुमाउँछौँ नि होइन? त्यो खालको होइन। मैले कतिसम्म चाहिँ राम्रो गर्नु, मैले जति राम्रो गरेँ नि मान्छेले राम्रो भन्दैन हो, उनीहरूले लास्टैसम्म नभन्ला, तर हामी त हाम्रो नुनको स्वाद त गुमाउनु भएन होइन? बुझ्नुभयो नि? मान्छेले कतिचोटि नुनलाई गाली गर्ला अरे होइन, यस्तो भयो, चर्को भयो, कहिले के भयो कहिले के भयो भन्ला अरे होइन। त्यस्तो भयो भने म त अब अमिलो भइदिन्छु भनेर भन्नु मिल्छ त? मिल्दैन है। त्यही भएर धैर्य धारण गरिराख्नु पर्यो अन्तिम समय, ख्रिस्टको आगमनसम्मै तपाईँ र म चाहिँ त्यो विश्वास योग्यतामा जिउन पर्यो। आमेन।
आमेन।
अनि धैर्यमा भक्ति है, यत्तिकै धैर्य गर्ने मात्रै होइन, यत्तिकै राम्रो जीवन जिउने मात्रै होइन, त्यो चाहिँ भक्ति साथ जीवन जिउन पर्यो, आत्मिकी जीवन जिउन पर्यो। आमेन। अनि भक्ति, धेरैचोटि हामी भक्तिमा त जीवन जिउँछौँ, प्रार्थनाको जीवन धेरै कुराहरूमा एकदम राम्रो हुन्छौँ हामी, अनि तर कतिचोटि कति कुराहरू चाहिँ हामीले बिर्सिराखेको हुन्छ है। त्यही भएर ओके, म अलिकति यहाँ अर्को कुरा भन्छु। अनि भक्ति, धैर्यमा भक्ति, अनि भक्तिमा पनि भातृ स्नेह थप भनेको छ कि। भक्ति भनेको चाहिँ के बुझ्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त, भक्ति भन्नाले के बुझ्नुहुन्छ? हजुर, परमेश्वरलाई गर्ने आराधना, परमेश्वरलाई गर्ने आराधना होइन, त्यो भक्तिको जीवन।
भनेको आफ्नो ज्ञान, ज्ञान।
अनि त्यसमा तपाईँको प्रार्थना, बाइबल अध्ययन, आध्यात्मिक जीवन, त्यो भनेको चाहिँ तपाईँको एकदमै आत्मिक जीवन। अनि कतिजना मानिसहरू चाहिँ प्रार्थनामा, भक्तिमा एकदम राम्रो पनि हुनुहुन्छ है। अनि तपाईँहरू हुनुहुन्छ हुनुहुन्न प्रभु जान्नुहुन्छ, तर कतिजना हुन्छन् है, त्यस्तो प्रकारले राम्रो हुन्छन्, तर यतातिर चाहिँ बिर्सिन्छन्। त्यो भनेको चाहिँ परमेश्वरसँगको तपाईँको सम्बन्ध, बुझ्नुभयो? भक्ति भनेको चाहिँ तपाईँको र परमेश्वरको सम्बन्ध हो। अनि त्यसमा चाहिँ के थप भनेको भातृ स्नेह थप भनेको छ, बुझ्नुभयो नि? अब दाजुभाइहरूलाई गर्ने प्रेम पनि त्यसमा के गर्नु? थप्नु। परमेश्वरसँगको सम्बन्ध ठिक छ, तर अरूसँगको सम्बन्ध ठिक छैन भने पनि राम्रो भएन।
भएन हो।
कतिचोटि निकै आत्मिकी मान्छेहरूले अरूको धेरै गुनासो गरेको मैले सुनेको छु कि धेरै आत्मिकी मान्छे, प्रार्थना गर्ने मान्छे, तर अरूको चाहिँ बदख्वाइ गर्ने, कुरा काट्ने, फलाना मान्छे यस्तो, अझै कतिजना मान्छेलाई प्रभुले देखाउनु हुँदो रहेछ नि त। प्रभुले देखाउनुहुन्छ यो व्यक्ति यस्तो छ त्यस्तो छ। अनि कति मान्छेले चाहिँ प्रभुले किन देखाउनु भयो? त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुको लागि हो नि त, त्यो व्यक्तिलाई उत्साह दिनुको लागि देखाउनु भएको हो नि त।